राखिदेऊ न। कुन गाडी चढ्यो होला, कुन घुम्ती काट्यो होला, बाटो छेकिदेऊ न। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे।
यी हुन् धनकुटाकी भगवती खाती, जसको आवाजले जो कसैलाई मन्त्रमुग्ध बनाउँछ।
शिरमा ढाका टोपी कुममा काँधे झोला, कता हिँडेको कसलाई खोजेको, भन न भन ए बिरानो परदेशी।
पुराना पुस्ताका गायिकाहरू अरुणा लामा, तारादेवी लगायतका गीतहरू सुनेर हुर्किएकी उनी नयाँ पुस्ताका गायिकाहरूको गीत पनि उत्तिकै गुनगुनाउने गर्छिन्।
आजकलका केटाहरू साह्रै चुलबुले, केटी देख्यो जिस्काइहाले कस्तो फुरफुरे।
उनी लोक, आधुनिक, रक सबै खालका गीतहरू गाउँछिन्।
हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
सुमधुर आवाजकी उनले न त कुनै सङ्गीत शिक्षा नै लिएकी छिन्, न त प्रशिक्षण नै।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
गाउँघरमा उनको आवाज सुन्ने जो कोहीले पनि उनलाई आवाज राम्रो रहेकाले गीत रेकर्ड गर्न सुझाव दिन्थे।
यति मिठो आवाज छ, किन बसिरहेको, कहिले रेकर्डिङ गर्ने, तिम्रो चाहिँ आफ्नै आवाजमा कहिले गीत सुन्न पाइने।
तर उनले भने आँट गर्न सकेकी थिएनन्।
सुनाउँछु नि, म गाइरहेकै हुन्छु प्रायः, मेरो जे म काम गर्दा नि गाइ नै रहेको।
त्यही त, केही न केही त भन्नुहुन्छ होला, ओहो कति मिठो आवाज भन्नुहुन्छ होला।
अहिले भने उनले सबैको आग्रहमा एउटा मात्र गीत रेकर्ड गर्ने सोच बनाएर काठमाडौँ आइन्।
म कहिलेकाहीँ फेसबुकमा अलिकति सानो सानो क्लिपहरू लगाइरहन्थेँ, अनि उहाँहरूले हेरेर चाहिँ किन त यहीँ ल्याएर गाउन त्यो गीतहरू भनेर चाहिँ उहाँहरूले बोलाएर चाहिँ आएको छ।
तर उनको प्रतिभाले उनलाई एउटा मात्र गीत गाउने छुट दिएन।
पुराना पुराना गीतहरू अरुणा लामाज्यूहरूको, तारादेवीज्यूहरूको सबैको सबै सुन्छु प्रायः गीतहरू म।
उनको आवाज सुन्ने सर्जकहरूले आफ्ना गीतमा पनि सहकार्य गर्न आग्रह गरे। सायद ती गीतहरूले पनि उनकै आवाज कुरिरहेका थिए।
यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
यति बेला हामी म्युजिक सिटी डिजिटल रेकर्डिङ स्टुडियोमा हजुरलाई भेटेका छौँ। हजुरको शुभ नाम बताइदिनुहोस् न सुरुमै।